यो हेर्नु होला, यो सर्प चाहिँ एकदमै ठुलो सर्प रहेको छ र यही सर्पले चाहिँ अर्को सर्पलाई चाहिँ खाइरहेको थियो। हेर्नु होला कति खतरनाक सर्प छ यो। दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल, मेरो घर बाराको सिमरा हो र अहिले म चाहिँ उद्धार गरेको चाहिँ केही सर्पहरू चाहिँ छोड्नलाई पर्सा राष्ट्रिय निकुञ्ज आधारको चाहिँ जङ्गलमा चाहिँ आएको छु। र आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई सर्प छोडेर पनि देखाउने छु र यदि सर्पले सर्पलाई नै टोक्यो भनेदेखि के हुन्छ त्यो पनि बताउने छु। र पहिला चाहिँ यो डिब्बाको चाहिँ सर्प छोड्न गइरहेको छु। यहाँ डिब्बामा चाहिँ धेरै सर्पहरू छ। यो डिब्बामा चाहिँ मोटामोटी तिनवटा सर्पहरू छ र यो चाहिँ सबै कोब्रा सर्पहरू छ। पहिला चाहिँ म यो सर्प छोड्छु र त्यसपछि तपाईँहरूलाई चाहिँ म बताउने छु कि यो सर्पले सर्पलाई नै टोक्यो भनेदेखि के हुन्छ भनेर। कोब्रा सर्पले कोब्रा सर्पलाई नै टोक्यो भनेदेखि के हुन्छ अथवा करेटले करेटलाई नै टोक्यो भने के हुन्छ त्यो बताउने छु। कृपया भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। अब यहाँ चाहिँ तिनवटा सर्पहरू रहेको छ र यसलाई चाहिँ म निकाल्न गइरहेको छु। सर्प हेर्नुहोला, यो चाहिँ कोब्रा सर्प हो। हेर्नुहोला, यो चाहिँ जङ्गलतिर चाहिँ गइसकेको छ। एउटा सर्प गइसकेको छ भने यहाँ हामीसँग अर्को चाहिँ बच्चा रहेको छ, गोवन सर्पको बच्चा। यो पनि जङ्गलतिर चाहिँ गइसक्यो र अर्को एउटा अलिकति ठुलो खालको रहेको छ। हेर्नुहोला, यो पनि जङ्गलमा चाहिँ गइसकेको छ। र मैले अघि पनि भनिरहेको थिएँ तपाईँहरूलाई, यो सर्पले सर्पलाई टोक्यो भनेदेखि के हुन्छ त्यसको चाहिँ उत्तर दिन्छु भनेर चाहिँ मैले तपाईँहरूलाई चाहिँ भनिरहेको थिएँ। र रातिको समयमा त्यस्तै घटना घटेको थियो। यो सिमरा भन्ने ठाउँमा एउटा ठुलो गोवन सर्पले अर्को गोवन सर्पलाई खाइरहेको थियो, निलिरहेको थियो र मलाई चाहिँ रेस्क्यु गर्नलाई चाहिँ बोलाए। अनि मैले गएर चाहिँ त्यो सर्पलाई चाहिँ समातेर चाहिँ लिएर आएँ। दुइटै सर्पलाई समातेर लिएर आएँ। तर एउटा सर्पले चाहिँ अर्को सर्पलाई एकदमै ठुलो घाउ बनाइदिएको छ टोकेर, तर सर्प मरेको छैन। किनभनेदेखि सर्पले सर्पलाई टोक्दाखेरि कुनै पनि किसिमको चाहिँ असर हुँदैन। यदि गोवन सर्पले गोवन सर्पलाई नै टोक्यो भनेदेखि दुइटैमा चाहिँ सेम किसिमको विष हुन्छ, त्यही भएर चाहिँ उनीहरूलाई चाहिँ फरक पर्दैन भने गोवनले यदि करेटलाई अथवा करेटले गोवनलाई टोक्यो भने चाहिँ फरक चाहिँ पर्न सक्छ। एउटा प्रजातिको सर्पले अर्को प्रजातिको सर्पलाई टोक्यो भने चाहिँ फरक पर्न सक्छ भनेदेखि सेम सेम प्रजातिको सर्पलाई, जस्तै गोवन सर्पले गोवन सर्पलाई नै टोक्यो भनेदेखि कुनै पनि किसिमको चाहिँ असर चाहिँ पर्दैन। र यहाँ हामीसँग चाहिँ एकदमै ठुलो ठुलो सर्प रहेको छ, एकदमै ठुलो सर्प रहेको छ र यही सर्पले चाहिँ यो यसमा रहेको अर्को सर्पलाई चाहिँ खाइरहेको थियो। र यो सर्प चाहिँ म निकालेर चाहिँ तपाईँहरूलाई देखाउन गइरहेको छु। र त्योभन्दा पहिला चाहिँ यो सर्पले चाहिँ यो सर्पलाई चाहिँ खाइरहेको थियो। यसमा चाहिँ धेरै नै घाउ चोट लागेको छ। यसलाई चाहिँ हामीले चाहिँ दबाई गर्नुपर्ने हुन्छ। म चाहिँ पहिला दबाई लिएर आउँछु, त्यसपछि बल्ल यो सर्पलाई चाहिँ बाहिर निकाल्छु।
हम अपने भारत में बेजुबानों को बचाते हैं और हमारे दीपक नेपाल भाई अपने नेपाल में सेवा देते हैं। इनका एक यूट्यूब चैनल है दीपक नेपाल स्नैक एक्सपर्ट करके। उस चैनल को दोस्तों आप लोग भी फॉलो कीजिए, सब्सक्राइब कीजिए, बहुत सारा प्यार दीजिए। Thank you.
मैले दबाई चाहिँ ल्याइसकेको छु र अब यसलाई चाहिँ निकाल्न गइरहेको छु। यो चाहिँ एकदमै ठुलो सर्प रहेको छ। यही सर्पले चाहिँ अर्को सर्पलाई चाहिँ खाइरहेको थियो। र भिडियोमा हेरेर कसैले पनि सर्पलाई छुने, चलाउने, जिस्काउने काम नगर्नु होला। यो चाहिँ एकदमै खतरनाक काम हो र यो सर्प चाहिँ एकदमै ठुलो छ। यो हेर्नु होला, यो सर्प चाहिँ एकदमै ठुलो सर्प रहेको छ र यही सर्पले चाहिँ अर्को सर्पलाई चाहिँ खाइरहेको थियो। हेर्नु होला कति खतरनाक सर्प छ यो। यो चाहिँ सेतो गोवन रहेको छ र एकदमै ठुलो साइजको पनि छ यो। यो चाहिँ एकदमै रिसालु स्वभावको छ। त्यो अघि गएको सर्पले चाहिँ यो सर्पलाई चाहिँ खाइरहेको थियो र यो सर्प चाहिँ त्योभन्दा अलिकति मात्रै सानो छ। यो पनि एकदमै ठुलो छ।
र एकदमै रिसाएर बसेको छ। त्यो सर्पले टोकेर चाहिँ यसको चाहिँ जिउमा धेरै घाउ भएको छ। हेर्नु, यो पनि निस्किसकेको छ। यसको चाहिँ यहाँ जिउमा चाहिँ घाउ भएको छ, त्यो सर्पले टोकेर। तपाईँहरूलाई यो घाउ पनि देखाउन गइरहेको छु। यो घाउ देखाउनु त यहाँनिर हेर्नु होला, यहाँनिर चाहिँ घाउ लागेको छ। यहाँनिर चाहिँ घाउ चाहिँ तपाईँहरूले चाहिँ देखिरहनु भएको छ। र यसलाई चाहिँ यतिकै छोडिदियो भने चाहिँ यो घाउमा चाहिँ किराहरू लाग्छ र यो सर्प चाहिँ मर्ने चान्स हुन्छ। त्यही भएर चाहिँ यसलाई चाहिँ त्यो कमिलाहरू घाउमा नलागोस् भनेर चाहिँ म चाहिँ यो स्प्रे हाल्न गइरहेको छु। र भिडियो हेरेर कसैले पनि यो सर्पलाई छुने जिस्काउने चलाउने काम नगर्नु होला, चाहिँ एकदमै खतरनाक काम हो र यस्तो बेलामा चाहिँ दुर्घटना हुनसक्छ है। सर्पलाई उपचार गर्नु पनि एकदम खतरनाक काम हो, त्यही भएर कसैले पनि यस्तो चाहिँ ट्राई नगर्नु होला। तपाईँहरूले चाहिँ देखिहाल्नुभयो सर्प चाहिँ जङ्गलमा गइसकेको छ र यसलाई मैले दबाई पनि हालिदिइसकेको छु। र तपाईँहरूलाई मेरो काम के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। र अहिलेको लागि चाहिँ यति नै। भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।